सबै कामहरू गरिएछ होइन, भयो। अब यति यति जहाँ यति पनि के राख्ने होइन, जम्मा 15,000 लाग्दो रहेछ। अब त्यो पैसा अब श्रीमानले पनि कमाउनु भयो होला थोरै थोरै त होइन, तपाईँहरूसँग नि अलिअलि होला। टिन लागे हुन्न र?
छैन भाइ, उहाँको बिचमा हात अब दुःखको कुरा गर्ने भने दुःख मात्रै देखाउँछ वसन्तीले भन्ने हुन्छ त्यो।
हजुर,
छैन भाइ, उहाँसँग त उहाँ आउने मात्रै खर्च, जाने पनि मैले अहिले भाडा खोजिरहेको न, सम्भवै छैन कि त्यो, सम्भवै छैन कि त्यो।
होला,
मैले पहिलाको उसमा पनि देखेको छु, पहिलाकोमा पनि देख्नुभयो होला, घाँस यताउति बेचेर हुन्छ कि त्यो सम्भवै छैन कि भाइ,
मिल्न सकिँदैन होइन।
सम्भवै छैन कि त्यो त सम्भवै छैन घाँस बेचेर हुन्छ।
हामीलाई चाहिँ सासु ससुरासँग वसन्ती मिलेर बस्दियोस् भन्ने कति खुसी हुन्थ्यो लाग्थ्यो होला हामीलाई, सकिँदैन।
त्यस म उक्तिलो कि उहाँहरू उक्तिलो पनि थाहा भएन, सम्भवै छैन भाइ।
दर्शक वृन्द, वसन्ती दिदीको यतापट्टिको यो सासु ससुरालाई बनाएको यो घर चाहिँ माथिबाट टिन चाहिँ लाउनु भएको छैन, तिरपाल मात्रै लाउनु भएको रहेछ। यता दिदी हुनुहुन्छ। नमस्ते दिदी, आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
यो माथिबाट यो तिरपाल मात्रै लाउनु भएको, टिन किन लाउनु भएको छैन नि?
किन पैसा नभएर अब पछिबाट किन्नु पर्ला भनेर।
भन्नाले टिन किन्ने या माथिबाट लाउनुलाई टिन किन्नलाई पैसा भएन अहिले, त्यही भएर तिरपाल लगाएर बस्नु भएको हो।
नै हजुर,
के गर्नु भएको छ त सासु ससुराले अनि हजुरले?
घरको काम चाहिँ बुढा पनि आउनुभयो, घरको काम चाहिँ त्यो नागरिकता बनाउन, त्यसो बिहा दर्ता स्या दर्ता बनाउन त आउनुभयो।
ए अँ, बुढा आउनु भएको छ फेरि? ए हजुर
त्यो पनि अझै ऋणको थियो, बाबु आउनु थियो, त्यसरी अलिकति पैसा भन्नाले पनि उहाँले पठाइदिनु भएको थियो। त्यहाँदेखि त्यसैमा हजुरले पनि दिनुभएको थियो, कति 6-7 हजार कति दिनुभएको थियो।
हजुर
त्यसैमा फेरि बनाऊँ भनेर 3जना कर्मी राखेर यो बनाएपछि बनाएको बनायो हुन्छ भनेर त्यस्तो तरिकाले।
त्यही त, हामीले पनि पैसा छोडेर गएका थियौँ होइन, यहाँ गाह्रो साह्रो लाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अहिले चाहिँ अब अरू सबै काम सकिएछ, यता मात्र टिन मात्र लाउन बाँकी रहेछ।
तिन मात्र, त्यही हो त्यही हो त्यही।
हजुर
हजुरहरूले पनि दिनु थियो दसैँ खर्ची भनेर दिनुभएको थियो। त्यो मासिएपछि मासिन्छ मासिन्छ भन्दाखेरि ठ्याक्कखेरि गाह्रो बनाउँछु भनेर गाह्रो भनी भन्दाखेरि उयोहरू के मैले त्यो सोचेँ।
हजुर
त्यहाँ बाहिर पनि ठिक्क आउनुभएको, त्यहाँदेखि त्यही भएर।
हजुर। त्यहाँ बुवाहरू अब यस्तो अहिले खासै बोल्न सक्ने अवस्थामा आउनुहुन्न होइन, यसो तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न उहाँहरूलाई, सासु ससुरालाई?
हजुर हुन्न कि त्यही मैले भन्छु कि मैले अस्ति पनि थिएँ त्यो त्यस्तो हुन्थ्यो भने पर हुन्न कि त्यो त सम्भवै छैन कि त्यो नजिक अब कराउँदाखेरि बेला पनि रिस उठ्छ। त्यो कुरो त भोग्ने मान्छेलाई थाहा हुन्छ। त्यो वसन्ती दिदी यस्तो भनेर कमेन्टमा पनि मैले धेरैचोटि गरेको हुन्छु, तर उ गर्ने भोग्ने मान्छेलाई धेरै उजो हुन्छ। नत्र यो कोठा बनाउनु पनि जरुरी थिएन, दुईवटा कोठा थियो, एउटा कोठामा सुत्ने बस्ने थियो, अर्को कोठा किचन थियो, बाआमा हुनुहुन्थ्यो, त्यो उसमा उजो थिएन। त्यो भोग्ने मान्छेलाई धेरै
किन के भएर अटेरी हुनुहुन्छ र तपाईँको सासु ससुरा?
अर्को के हो त्यही हो रक्सी बढी।
रक्सी बढी खाएर है?
हजुर
अहिले म आउँदा पनि रक्सी खानु भएको रहेछ होइन?
हजुर साँझमा खाने त्यो भन्छु मैले, साँझमा खाने त्यो गर्नु कन्ट्रोल गर्नुहोस् भन्छु, त्यो मान्नुहुन्न, जति भने पनि मान्नु, बरु घर झगडा बरु घर बरु छोडेर हिँड्नु होला, त्यो मान्नुहुन्न।
किन त्यस्तो भयो? किन रक्सी प्यारो भयो सासु ससुरालाई?
खै त्यो त थाहै भएन।
हामीलाई पनि यस्तो हुने कि अब यत्रो सहयोग गरियो होइन, हामीलाई नराम्रो हुने, हजुरलाई नराम्रो गर्नु, कमेन्टमा नराम्रा गालीहरू आउलान् होइन, तपाईँलाई पिर पर्छ।
अन्त त्यो त त्यो बिचमा पनि त त्यो 18,000 यहाँ आउँदाखेरि पनि त मैले पैसा नछोप्नुको कारणै त्यो हो नि त भाइ। त्यो पैसा नछोप्नुको कारण यिनीहरूले गर्दै गर्दैनन्, मलाई त फिक्सै थाहा थियो त्यो गर्दै गर्दैनन् भनेको, त्यो गरेको गरेर पनि देखाएन नि त।
हो, त्यही त, उति बेला पनि सहयोग गरियो होइन, त्यति बेला अब भत्कियो, अब माथिबाट पहिरो आएर भत्कियो, त्यति बेला त अब त्यस्तो भयो।
हजुर त्यो त्यो त्यो
अहिले पनि अब तपाईँलाई पनि सहयोग गरेका थियौँ हामी।
अनि
तपाईँलाई सासु ससुराले खास टेर्नुहुन्न कि तपाईँले टेर्नुहुन्न?
त्यस्तो होइन, आम्बुवाले टेर्नुहुन्न, फिटिक्कै टेर्नुहुन्न।
किन त्यस्तो?
म हो घरमा सासु ससुरा पनि
हजुर
आमा बुवालाई अराउने चाहिँ म हो, आम्बुवा होइन कि आम्बुवाले अराउनु त्यो भन्नु त मलाई पनि डर लाग्थ्यो होला। आम्बुवालाई अराउने चाहिँ म हो घरमा, यस्तो भएन उस्तो भएन यस्तो भन्ने चाहिँ म हो।
हजुर त्यही त, अब यत्रो भइसकेछ, अब यहाँ टिन लाउनु पर्यो होइन, टिन लगाएपछि चाहिँ सजिलो हुन्छ। यता सानो, यता आऊ, यता आऊ, त्यहाँ लडिन्छ, यता आऊ।
यता आऊ बाबु, यता आऊ। मेरा बा खै त मैले ल्याइदिए चाची, मैले ल्याइदिएको चाची खै कहाँ राखेको छु त?
राखेँ।
ए जेब्रामा राखेको छु। किन हो, किन हो?
फोहोर हुन्छ भने।
ए फोहोरो हुन्छ भनेर मेरा बा जोगाएर राखे है।
हुन्छ।
अनि कापी सकिएछन् कि नै?
छन्।
छन् अझै, भ्याइएपछि भने है।
ल।
हुन्छ, भन्छु कि नै?
ल। ल।
भन्छु कि नै?
मान्छे।
अनि आज स्कुल किन नगएको? म बोल्दिनँ तिमीसित,
बोल्नुहुन्छ।
बोल्दिनँ। स्कुल नजानेसित त म बोल्दिनँ, बोल्दिनँ।
बोल्नुहुन्छ। भोलिबाट फेरि स्कुल जाने।
भोलिबाट जाने हो, भोलिबाट जाने है लगातार।
ल।
त्यही त दिदी, अब मैले पनि कमेन्टहरू त हेरिरहेको हुन्छु होइन, तपाईँलाई अलिकति गाली पनि गरिरहेको हुन्छन्, किन एउटी सासूलाई पनि मिलाउन, सासु ससुरासँग पनि मिलेर बस्न सकिने हुन्छन्। अब मैले आज घरमा आएर हेरेँ, अब सासु ससुरा रक्सी खाएर टिल पर्नु भएको छ, त्यस्तो अवस्थामा हुनुहुन्छ।
अस्ति पनि त्यो म माइतबाट आउँदाखेरि पनि त्यो उ गर्नलाई त्यो पर्नेलाई भन्दै त्यो बाहिर जस्तो मान्छेले जस्तो देख्छ त्यो गर्ने कमेन्ट गर्नुको त्यो पनि हो, त्यो मैले भन्छु। तर ऊ व्यवहारिकमा छैन कि हाम्रो घरमा त्यो म धेरै बोल्छु र फेरि व्यवहारिकमा बोल्छु कि त्यो मलाई नराम्रो
त्यही त, कति छुच्ची छ वसन्ती दिदी भन्छन् नि है।
नराम्रो कुरा सधैँ सन्न कि भाइ, कुन्नी किन नराम्रो कुरा भनेपछि त कुन्नी किन किन मैले जति जे गरौँ नराम्रो कुरा नि नसहने के हुन्छ मेरो बानी हुन्छ।
हो। हामीलाई तपाईँको बानी हामीले सुन्दाखेरि तपाईँ हामीलाई ठिक लाग्छ होइन, उतातिर सुन्यो उताको ठिक लाग्छ, खै के भयो यस्तो?
त्यो होइन कि नराम्रो कसैले केही भन्यो भने पर्दा भाइ मलाई त्यो कुरामा कुरा चल्दाखेरि म उडा हतासित झोक्का झोक भएको थियो क्या, त्यो उसमा बिचमा भएको थियो। नराम्रो बानी भन्ने मन नपर्ने नपस्ने किन हुन्छ, जो होस् कि जो पनि होस् नराम्रो कसैले केही भनेछ भने पर्दाखेरि उमा के अरे राम्रो कुरा के अरे कसैले मलाई मैले गल्ती गरेछु भने झुक्ने पनि फेरि बानी छ, नकराइकन बस्ने बानी छ अरे, कसैले केही भन्यो भने त्यो झुक्ने बानी छ अरे।
हजुर
त्यो गरेन पर त्यो मैले कसैसित डराउने मैले गल्ती गरेको भने पर त्यो झुक्ने बानी छ, गल्ती गरेको छैन भने पर जो सुकै आस त्यो।
हजुर। आज हेऱ्यौँ हामीले, अब सासु ससुरा रक्सी खाएर बस्नु भएको छ होइन, यो दिउँसो मन्दरै, त्यही भएर म उहाँसँग केही खासै कुरै गर्न सकिनँ।
हजुर त्यो अस्ति पनि म 4 दिनसम्म उसो माइत गएको थिएँ मैले, बुढा पनि आउनु भएको थिएन, अहिले पनि बुढा पनि त्यही लगतै छ।
अनि माइतबाट कहिले आउनुभयो?
चाड दसैँको दुःखको कुरो 17 वर्षमा टिको तपाईँहरूले पनि भिडियो गर्नुभयो कि त्यो के गर्दाखेरि त्यतिखेर पनि गएको थिएँ, त्यसको 2 दिनमा आएँ। फेरि 17 वर्षमा आउँदाखेरि पनि अहिले टिको थिएन, जेठानी भाइ आउनुभएको थियो, आएको थियो, टिको थिएन हाम्रो।
को 17 वर्षमा आउन? 17 वर्षमा टिको थिएन, 17 वर्षमा टिको थिएन।
टिको भन्ने थिएन, त्यही पनि जान्छु भनेर त्यहाँ बुढाले त भन्नुभएको थियो, त तल माथि गर्थेँ त पैसा।
ए मेरा बा, भाइसँग त्यति बेला भेट भयो कि कस्तो के?
भाइ त बिचमा पहिलाचोटि आएको थियो, पोहोरको दसैँमा आएको थियो, पोहोरको दसैँमा पनि टिको थिएन, भाइले दसैँ नमानिकन गयो।
भेट भएन त्यति बेला,
अहिलेको 17 वर्ष आउँदाखेरि पनि टिको सबैको थियो, मेरो मात्र थिएन।
टिको थिएन।
कति नराम्रो लाग्यो भाइ। अब दिदीभाइको सम्बन्ध भनेको दसैँ तिहारमा आउने, त्यही पनि ऊ भएन भने पर।
हो त्यही त, ठिकै छ। अब यतैतिर जाउँ होइन, यो तिरपाल भन्दा पनि होइन सकभर टिनै लगाउनुहोस् भन्ने कुरा हो होइन।
हजुर हजुर आउनुभयो।
अब श्रीमान पनि आउनु भएको रहेछ, के भन्नुहुन्छ श्रीमानले?
श्रीमानले के भन्ने, त्यो खोजेको पैसा हो भाइ, हजुरहरूले जो गर्दाखेरि यत्नाबाट कत्ना थियौँ र कत्ना झोपडीको घर थियो, यत्नासम्म आइयो भने भए हजुरहरूको जो हात छ। अब यति त्यही टिन उ गर्ने हो, टिन पनि अब उहाँ जानलाई उहाँलाई चाहिँ मैले अझ अलिकति पैसा खोज्ने, ऋणमा खोज्ने भनेको छु, नागरिकता बनाउन पनि ऋणमा चाहिँ खोज्ने भनेको के, त्यहाँ त नदिने जस्ता कुरा गर्नुभयो। त्यही पनि नागरिकता बनाउने नानीले सरकारले दिएको पैसा पनि होइन, उहाँलाई लगत्तै 15 दिनको छुट्टीमा यो टिन ल्याउनु त सम्भवै छैन, सही नागरिकता त सम्भवै छैन। अब बाबु नानी सानो सानो त्यहाँदेखि त सम्भवै छैन क्या त्यो।
होइन फेरि अब फेरि पानी पऱ्यो भने त फेरि पोहोरको चाहिँ हुन्छ त।
त्यो भत्क्यो के, त्यही त बुवाले बाबुले यताउति भन्नुहुन्छ, त्यहाँ त भत्किन्छ भन्नुहुन्छ।
अनि
त्यसपछि फेरि त्यहाँ त एकैछिन कुर्नु त कुर्नु त भन्छु मैले। अब कुर्नु भन्दा पनि अब जाउन तौन ल्याउने भने यहीँ जाउनु ह
हजुर हजुर
यताउतिबाट उ भयो।
त्यही त होइन। अब टिनका पाता लगभग 8-9 वटा लाग्लान् होइन, त्योभन्दा बेसी त।
15,000 जति लाग्छ, 1100 रुपियाँ पाता लाग्दो रहेछ। हामीले त्यो हजुरहरूको सहयोगले जो पालीमा 600 कति 6वटा पाता लिएको 1100मा लिएको त्यतिखेर, अहिले त 1500 रुपियाँ पाता लाग्दो रहेछ।
हजुर हजुर,
त्यहाँबाट त अब यति त हजुरहरूको सहयोगले चाहिँ यतिसम्म भयो भने अब यसैमा
त्यही त। अब यति पनि के राख्ने होइन, जम्मा 15,000 लाग्दो रहेछ। अब त्यो पैसा अब श्रीमानले पनि कमाउनु भयो होला थोरै थोरै त होइन, तपाईँहरूसँग नि अलिअलि होला। 3 लाख आए हुन्न र?
छैन भाइ। उहाँको बिचमा हात अब दुःखको कुरा गर्ने दुःख मात्रै देखाउँछ बसन्तीले भन्ने हुन्छ त्यो।
हजुर,
छैन भाइ, उहाँसँग त उहाँ आउने मात्रै खर्च, जाने पनि मैले अहिले भाडा खोजिरहेको न उ गर्नलाई के अरे नागरिकता बनाउनु पनि गरौँ। दुःखका अब खाल्टोमा परेको मान्छे उ गर्न उस्किनलाई धेरै हुने रहेछ कि भाइ, धेरै जो फरक पर्दो रहेछ कि घरमा खर्च भनौँ, नानीको पढाइ।
यति धेरै सहयोग गर्छन् बाबुरामहरूले, यति धेरै सहयोग गर्दा पनि खालि पैसा छैन पैसा छैन भन्छन्, के भन्नुहुन्छ त्यस्तो भन्दा?
त्यो त होइन कि अब त्यो सहयोग भनेको त्यो मलाई दर्शकहरूले धेरै माया गर्नुहुन्छ, त्यो देश विदेश भएकाले धेरै माया गर्नुहुन्छ, त्यो मैले आफ्नो ठाउँमा छ, उहाँहरूले पनि माया गर्नुहुन्छ। तर पनि खाल्टोमा परेको मान्छे कथरी के लियो कथरी त्यो उ गर्दाखेरि हुने हुन्छ कि, कथरी हात भाँचियो भनौँ त्यहाँ त उ गर्दाखेरि हुन्न।
ठिकै छ। अब फेरि दर्शकहरूले होइन कसैले अब केही सहयोग गर्नुभएछ भने पक्कै पनि यो छानो चाहिँ लगाउँला होइन।
हजुर
अब हामी फेरि आउँदाखेरि केही न केही खुसीको खबर लिएर आउन पाइयोस् होइन।
हजुर हजुर।
ऐ भन्नुभयो, मैले कमेन्टमा हेरेँ कति नराम्रा नराम्रा गाली आएको थिए भन्नुहुन्थ्यो, के भन्नुहुन्छ त्यस विषयमा थोरै बोल्नु?
त्यो के अरे सासु ससुरालाई उ गर्न नसकेर भन्नुहुन्छ। त्यहाँ त बेहुलीलाई कस्तो छ कि अहिले पनि देख्नुभयो तपाईँले, त्यो बेहुलीलाई धेरै नुन छैन तेल छैन भने सहयोग भन्नुहुन्थ्यो, भन्नु भयो। त्यहाँ त सबै बढ्छ नानीको पढाइ खर्च भनौँ, अब कापी तपाईँहरूको सहयोगले चाहिँ कापी किन्न परेको छैन कि, अन्त त्यत्रो त्यत्रो ऊ चामल भन यताउति कहिले चामलको बोरो बोकेर आउनुहुन्छ, त्यो सबै उ गर्दाखेरि पानीको पैसा दिनुपर्छ, बिजुलीको पैसा दिनुपर्छ, त्यति मात्र त्यति सहयोगले त पुग्दैन।
हो हजुर
उहाँले कहिले कसो पैसा पठाइदिन्छ, ऋण तिर्दा ठिक्क हुन्छ।
हजुर।
अहिले त्यति देखाउँदैन नि, हजुरले 7,000 दिनुहुन्थ्यो, यति गाह्रो भइसक्यो। 2 दिनसम्म बाहिरी मान्छे राख्यो, 2 दिन 3 दिनसम्म बाहिरी मान्छे घरमा बुवा हुँदाखेरि पनि बुवाहरूले अब भन्दाखेरि त म धेरै नराम्रो हुन्छु, त म भन्न चाहिँ चाहन्न,
के भयो भन न,
भन्ने धेरै चाहिँ नराम्रो हुन्छ
के भयो त्यस्तो?
भन्नुहुन्छ। त्यहाँदेखि त अब पहिला पनि त छोडेर जानुभएको थियो नि त, पहिला पनि त अहिले त हाम्रो कुरा त मैले अब बोलीमा उत्तरै फर्काउनु पऱ्यो भाइ। त्यहाँबाट त भन्नुहुन्छ कि त्यहाँबाट त हामीले बनाएको हामीले चाहिँ हुन्छ त्यत्रो 18-18 हजार आएर के गर्नु र बा आमा भन्छु मैले। त्यहाँबाट त्यही हुँदाखेरि त्यहाँबाट त ताकन म।
ठिक छ, अब तपाईँ पनि शान्त भएर बस्नु होला, धेरै नबोलिदिनु होला। अब बुढेसकाल लाग्छ सासु ससुराहरूको पनि होइन।
हजुर हजुर, त्यो हो, त्यो भोलि
सकभर अब तपाईँले मेन कुरा चाहिँ रोक्सीबाटै सुरु हुन्छ होइन। त्यो रोक्सी चाहिँ दिउँसोमा खान नदिनु, सकभर त खानै नदिनु होला, अनि भएन भने दिउँसोमा नदिनु होला,
हजुर, त्यो त हुँदै हुन्न के भाइ, सम्भवै छैन कि त्यो, सम्भवै छैन कि त्यो। मैले पहिलाको उसमा पनि देखेको छु, पहिलाकोमा पनि देख्नुभयो होला, घाँस यताउति बेचेर हुन्छ कि, त्यो सम्भवै छैन कि भाइ,
मिल्न सकिँदैन होइन।
सम्भवै छैन कि त्यो त सम्भवै छैन घाँस बेचेर हुन्छ कि।
हामीलाई चाहिँ सासु ससुरासँग वसन्ती मिलेर बस्दियोस् भन्ने कति खुसी लाग्थ्यो होला हामीलाई, सकिँदैन।
म उक्तिलो कि उहाँहरू उक्तिलो पनि थाहा भएन, सम्भवै छैन भाइ त्यो त।
ठिक छ, ल हुन्छ दिदी, अहिले हामी जान्छौँ होइन।
हुन्छ हजुर।
अब दर्शकवृन्द यति बनिसकेको छ, अब यतिबाट हामीले थोरै थोरै सहयोग गरियो भने पक्कै पनि यो वसन्ती दिदीको घरमा चाहिँ माथिबाट टिनको छाना लगाउन सकिन्थ्यो होला। अहिले यहाँ तिरपाल लगाएर बस्नु भएको छ, माथिबाट पहिरो आयो भने पानी आयो भने फेरि यो घर पनि भत्किन सक्छ। पहिला चाहिँ लगाएका थियौँ, माथिबाट आएको पहिरोले गर्दाखेरि यो फेरि भत्किन पुगेको थियो। अहिले चाहिँ यस्तो भएको छ। अब यहाँ ढोका लाउन बाँकी छ, यतापट्टि सबै ठिक छ, यति टिन मात्रै लगाउन बाँकी छ। अब हेर्नुहोस् त यति राम्रो भएको छ। अब योभन्दा अगाडि हामीले गरेको सहयोगले यति बनेको छ भने अझै अलिकति सहयोग गरियो भने पक्कै पनि राम्रो बन्नेछ। हेर्नुहोस् त,